हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्सको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामीले क्वाड्रेटिक इक्वेसनको एक्सर्साइज 8.4 का क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिकै क्लासेसहरूमा हामीले एजसँग रिलेटेड क्वेसन्सहरू सल्भ गरिसकेको अवस्था हो, स्टार्ट गरिसकेका छौँ। र आज त्यही जुन योभन्दा अगाडिको क्लास, जुन क्वेसनसम्म योभन्दा अगाडिको क्लासमा गरेका थियौँ, त्योभन्दा अगाडिका क्वेसन्सहरू अब त्योभन्दा अब आउने पछिका क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ है त। सो ढिला नगरिकन हामी आजको यो क्लास स्टार्ट गर्न गइरहेका छौँ। हजुरहरूलाई चाहिँ अब सिधै भन्नुपर्दाखेरि क्वेसन नम्बर सी हामीले गरिसकेको अवस्था हो योभन्दा अगाडिको क्लाससम्म, र आज हामी क्वेसन नम्बर 10 सीमा जान्छौँ है त। हजुरहरूलाई एउटा कुरा के जानकारी गरौँ भने 2 डिजिट नम्बरदेखि लिएर एजसँग रिलेटेड र धेरै क्वेसन्सहरू हामीले गरिसकेका छौँ। हजुरहरूले अगाडिको क्लासेसहरू एकचोटि भिजिट गरिदिनु होला। म चाहिँ अब ढिला नगरिकन क्वेसन नम्बर 10 डीमा जान्छु है त। हजुरहरूले पनि क्वेसन पढिदिनुहोस्, क्वेसन स्क्रिनमा हुन्छ। यहाँ हेर्नुहोस् है त, एजको कुरा छ। एजको कुरामा चाहिँ मैले के के गर्ने भनेर भनिसकेको अवस्था छ है। हजुरहरूलाई फेरि एउटा सानो उसको लागि चाहिँ अगो भन्यो है, बिफोर भन्यो, प्रेजेन्ट एजभन्दा बिफोर भनेको आजको एजभन्दा पहिलाको एज, आजको एजमा अब केही वर्ष अगाडि, सर्टेन इयर्स अगाडि पछाडि भन्यो, अगाडि भन्यो भने चाहिँ हामीले आजको एजबाट चाहिँ घटाउनुपर्छ। आजको चाहिँ कसैको एज 50 इयर्स छ र what was the age before 5 years or ago, 5 years ago भन्यो भने माइनस 5 गर्नुपर्छ। त्यस्तै गरिकन हेन्स र आफ्टर भन्ने टर्म्सहरू यसरी युज भयो भने हजुरहरूले के गर्नुपर्छ, आज कसैको प्रेजेन्ट एज 50 छ अथवा एक्स छ र 50 अथवा एक्स छ र what will be their age after 10 years भन्यो भने 10 चाहिँ एड गर्नुपर्छ, दुईटैमा 10 एड गर्नुपर्छ। यो हजुरहरूले एड गर्ने कन्डिसन र सब्ट्र्याक्ट गर्ने कन्डिसन हजुरहरूले थाहा पाउनुभयो भने पुग्छ। र हाम्रो क्वेसन्सहरूमा धेरै जस्तो क्वेसनहरूमा प्रेजेन्ट एज हाम्रो भेराएबल हुन्छ, भनेको प्रेजेन्ट एजलाई दुईजना छ भने एउटाको प्रेजेन्ट एजलाई एक्स र अर्कोको प्रेजेन्ट एजलाई वाइ मान्न पर्ने हुन्छ। We need to be clear in this matter. मैले फेरि पनि भन्छु, दुईजनाको मान्छेको कुरा छ, दुईजना जोसुकै होस्, आमा छोरी, I mean mother daughter and then two sisters, it can be two brothers, father son, it can be anything, but if we have the two person or two people whose age is to be find, then we need to let their ages be x years and y years, होइन त। त्यो जो जसको भ्याल्यु निकाल्नु छ त्यो त हाम्रो लागि भेराएबल हुन्छ। भेराएबल भनेको जसको भ्याल्यु थाहा छैन त्यसलाई भेराएबल भन्ने हो। त्यो भेराएबलहरू एक्स र वाइ हुनसक्छ हाम्रो यो एजको लागि चाहिँ। र डी नम्बरमा के भनेको छ हेर्नुहोस् है त, the difference of the ages of the two brother is 4 years है, फुल स्टप छ त्यहाँनिर, एउटा स्टेटमेन्ट भयो। The difference of the ages of the two brother is 4 years. दुईटा दाजुभाइहरूको एजको डिफरेन्स भनेको दाईको उमेरबाट इल्डर ब्रदरकोबाट यङ्गर ब्रदरको एज घटाउने भने 4 इयर्स भनेको। 5 years ago the product of their age was 96, find the present ages भनेको छ। तिनीहरूको प्रेजेन्ट एज के त? अहिलेको प्रेजेन्ट एज थाहा छ त हामीलाई? थाहा छैन, लेट गर्ने। Let the present ages of two brothers be कति राख्यौँ, कति मानौँ त भन्दा x years and y years. यहाँनिर को ठुलो के को सानो भन्ने छैन है हाम्रो लागि। अब एकर्डिङ टु the question एउटा ब्रदरको एजबाट अर्को ब्रदरको एज घटाउने भने 4 इयर्स भनेको छ। That is going to be the case 1। एउटा स्टेटमेन्ट हो, एउटा statement gives us a one equation. एउटा इक्वेसन जहाँ एक्स र वाइ छ, एडिसन अथवा सब्ट्र्याक्सनमा छ भने त्यहाँबाट एउटा अर्को यसलाई पर्फेक्ट इक्वेसन बनाउनु अथवा एक्स अथवा वाइको भ्यालु निकाल्नु है। यहाँबाट मैले एक्सको भ्यालु निकालेँ। अर्को केस पनि छ। अब के भन्यो त अर्को केसमा भन्दा 5 years ago the product of their ages was 96 years. आजको एज कति छ उहाँहरूको, यो ब्रदरहरूको एज कति छ? X years and y years. This is going to be the present age, the ages of. यहाँ एउटा कुरा छुटेछ, प्रेजेन्ट छुटेछ है। Present ages of the two brothers is x years and y years भनेको छ। आजको एजभन्दा 5 इयर्स अगो भनेको 5 वर्ष पछाडि फर्किनु पर्यो। एउटा दाई अथवा भाइको उमेर एक्स इयर्स छ, आज 5 years ago x minus 5 हुन्छ, अर्कोको पनि y minus 5 हुन्छ। यो दुइटै एज के भयो त भन्दा 5 वर्ष, 5 इयर्स अगाडिको, 5 इयर्स अगाडिको तिनीहरूको एज हो। एक्सबाट 5 घट्यो, we have subtracted 5 from the x and we have also subtracted 5 from the y. It represents that the age of the two brothers before 5 years, or simply we can say 5 years ago. मैले अघि पनि भनेको छु, If we have the terms like ago and before, we can subtract the respective or the given age from the present age. अहिलेको एजबाट कति एज अगाडि भन्यो, कति इयर्स अगाडि भन्यो, जति इयर्स अगाडि भन्यो त्यसलाई सब्ट्र्याक्ट गर्ने। यो 5 इयर्स अगाडिको दुईटा दाजुभाइको एजको प्रडक्ट चाहिँ 96 हुन्छ भनेर क्वेसन is saying अस है त। क्वेसनले हामीलाई भनेको छ, हजुरहरूले त्यो बुझ्नुपर्छ। Now in the equation first, in the very first equation we do have the value of x, and let me tell you, we can just replace the value of x in equation second so that the whole thing will come in terms of y. यसरी x अथवा y को भ्याल्यु निकालिएको भ्याल्यु अर्कोमा राख्दाखेरि completely we will be able to find the one only one variable. We can be able to, or we will be able to find the value of single variable है। एउटा दाइ अथवा भाइको उमेर, एउटा उमेर चाहिँ निस्किन्छ। यसरी अब रिप्लेस गरिदिनुपर्छ x अथवा y को भ्याल्यु। इक्वेसन 1 बाट जे को भ्याल्यु निकालेको छ, replacing the value of x in equation second, सेकेन्डमा राखिदिउँ नि त है त। We get के पाइन्छ त? के पाइन्छ त सेकेन्ड इक्वेसनमा x को भ्याल्यु राख्दा भन्दा 4 प्लस y, x को ठाउँमा के राख्यो? 4 plus y minus 5. Okay, let me move leave it forward. Okay, 90 96. Okay, यसमा लाइक टर्म्सहरूलाई एड गरौँ, जोडौँ, घटाउँ, के के हुन्छ? 4 minus 5 minus 1 and y minus 5, simply it is like this. Now we need to expand it. फर्स्टलाई brake गर्ने र फर्स्टमा दुईवटा टर्म छ, y minus 1, वाइले पनि y minus 5लाई मल्टिप्लाई गर्छ, माइनस 1ले पनि y minus 5लाई मल्टिप्लाई गर्छ, and we are going to get it as 96. Okay, now let's get multiplied whatever we have got right here है। यहाँनिर मल्टिप्लाई गरिदिउँ, y into y, y square, and then y into 5, we can get 5y है। अल्फाबेटले नम्बरलाई मल्टिप्लाई गर्दा नम्बर र अल्फाबेट झ्याप्प आएर बस्छ। Minus 1 into y, it's 1 into y, y मात्रै हुन्छ। वानले जसलाई मल्टिप्लाई गरे पनि त्यो जसलाई मल्टिप्लाई गरेको त्यही रिजल्टमा आउँछ। वाइको अगाडि प्लस साइन छ, केही पनि छैन नि देखेको। Minus into plus minus, that's why 1 into 1, 1 into y, y, minus into minus plus, 1 into 5, 5. Okay, let me take that 96 to either side. अर्को साइडमा 96लाई लगेँ। It was positive right there, and if I shift that 96 over the another side, then it's going to be the negative. It's simply as it is. Now let's add or subtract the like terms. Let's say the like terms. Like terms भनेको same alphabet with the same power. Sir, like term त y y y भएको तिनवटा टर्महरू हुनुपर्ने भन्नु होला। It's not like that. Like term is like the same number, no, same alphabet हुनुपर्छ। डिफ्रेन्ट टर्म्समा same alphabet with the same power, you need to be like that. Okay, 96 plus 5 minus 96 is simply 91 and is equal to 0. Now it's turn for the midterm factorization. Midterm factorization मा कसलाई ब्रेक गर्ने? 6 लाई। We need to break that 6 in such a way that last term को अगाडि माइनस छ भने while subtracting we need to get the 6. We need to break that 6 in such a way that subtract गर्दा 6 आउनु पर्यो अनि मल्टिप्लाई गर्दा 91 आउनु पर्यो। भनेपछि हजुरहरूलाई थाहा भएन भने चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दा you can take the help from the calculator for that. Mode 5 and 3 and a को ठाउँमा y square को अगाडि के छ? 1 is equal to b भनेको minus 6। यो सिङ्गल भेराइबल, I mean भेराइबलको पावरमा 1 भएको कोफिसियन्ट माइनस 6, माइनस 6 लेखिदिनुहोस्, is equal to फेरि c भनेको यहाँ minus 91, that's a constant, minus 91 and 13 र 7 आयो भनेपछि 13बाट 7 घटायो भने के हुन्छ हेर्नुहोस् है त। आफैले आफैले हेर्नुहोस्, 13बाट 7 घटायो भने के हुन्छ? 6 हुन्छ। 13 7 छ 91. Okay, now let's get started with this. Minus into plus minus, 13 into y, 13y, minus minus plus, 7 into y, 7y minus 91 is equal to 0. Now we need to take y common, y, y minus 13 plus 7, 7 also we can take the common. यहाँबाट 7y बाट 7 कमन आयो, y बाँकी रह्यो, प्लस कमन गएको छ, यो साइनमा कुनै पनि फरक पर्दैन। 91बाट 7 कमन गयो, कसरी लेख्ने? 91 डिभाइड बाई 7 अथवा 7 कति चाहिँ 91 हुन्छ त्यो लेख्नु होला, which is 13। भनेको यो दुईवटा ब्राकेटभित्र सेम आउनुपर्छ, त्यसै पनि गेस गर्न सकिन्छ। अगेन यो बाहिर एउटा मात्रै साइन छ, प्लस योभन्दा अगाडिको एउटा टर्म, योभन्दा पछाडि अर्को टर्म। यो टर्ममा पनि y minus 13 र y minus 13, it's common or they are common. Remaining के भयो त? यहाँ वाइ, यहाँ चाहिँ प्लस 7। यो अब something time something is equal to 0 आयो। यति बेला हामीले यो जेरो फ्याक्टर प्रपर्टी हो, आइदर अर गर्न मिल्छ। Y minus 13 is equal to 0, y is equal to 13 है। वाइको भ्याल्यु एउटा कति आयो? 13 आयो। अर Y plus 7 is equal to 0, therefore y is equal to minus 7. Let me tell you one thing, guys, यो के हो भने age cannot be negative, like the length age cannot be negative, like the time it cannot be negative. So the value of y 13 is our required answer. एउटा ब्रदरको एज कति रहेछ? 13 रहेछ। That's why I'm writing years. मैले I have just waited to write years. मैले इयर्स लेख्नको लागि यहाँनिर वेट गरेको थिएँ है। यहाँनिर बा अर्को कुनै एउटा पोजिटिभ भ्याल्यु आउँछ र we need to think in the different way भन्नु पर्थ्यो है। So one age is negative, so we can say, let's say it is rejected भनेर। अब वाइको भ्याल्यु कहाँ राखिदिनुहोस्? इक्वेसन आईमा। From equation I we have x equal to 4 plus y. It's none other than that. I think we know this so far. So we can replace the value of x, sorry, y now. Y is none other than 7 13. So therefore x is equal to 17 years. So x, the value of x and the value of y, they are nothing but just the present age of the brothers है। दाईको उमेर 17 रहेछ, भाइको उमेर 13 रहेछ। हेर्नुहोस् त डिफ्रेन्स, 17 माइनस 13 भनेको 4 आयो कि आएन? र 5 वर्ष अगाडि उनीहरूको मल्टिप्लिकेसन, 5 वर्ष अगाडि 17को कति थियो? 12 थियो। 13 इयर्स भएको कति थियो 5 वर्ष अगाडि? 8 थियो है। उनीहरूको चाहिँ एजको मल्टिप्लिकेसन 96 भन्यो। 5 इयर्स अगो यिनीहरूको एउटाको 12 थियो, एउटाको 8 थियो भनेपछि 12 8 जा 96 years. Second equation also verified. So यो कुरा त चेक गर्नु जरुरी त छैन, but still we have lots of ways, we have the way to check the answer, whether we got the right answer, right age or not भनेर हामी चेक गर्न पनि सक्छौँ। Okay, that's all for this question number 10D. In the same way we can solve so many questions like this kind of questions है त। So this much for question number 10D. I just want to go to the next question 10A. Before that, let me tell you, you can end this question, sorry, answer in such a way that के यस्तो हेन्स लेख्ने र लेख्ने the required present age भनेर लेखिदिनु होला। Our language can be yours. The required present age, present ages of brothers be or is भनेर लेखिदिउँ न है। अब त आइसक्यो। Is 17 years. दाइ कुन हो त? Elder brother is the age having 17 years and the younger brother is the brother having the age 13 years है त। ठुलो दाइ कान्छो भाइ कुन हो भन्ने कुरा त यसमा त समस्या छैन, त्यो सोध्या पनि छैन है। Okay, these are the basic thing that you need to understand. Okay, now I just want to go to the 10E now. 10E हेर्नुहोस् है त। अब 10E, question number 10E. I just want to go to 10E. 10E, okay, 10E हेरिदिनुहोस् त एकचोटि। Question number 10E, question number 10E, please. Question number 10E. मैले क्वेसन पढेको छैन, हेर्नु होला। The present ages of the two sister is 5 years. After भन्ने बित्तिकै प्लस गर्नुपर्छ। एउटा स्टेटमेन्टले के भन्यो? The difference of the ages of the two sister is 5 years भनेको आजको टाइममा दुईवटा सिस्टर्सहरूको एजको डिफ्रेन्स, त्यहाँ प्रेजेन्ट भन्ने वर्ड युज गरेको छैन, बट स्टिल it's present. दुईवटा सिस्टर, दुईजना सिस्टर, दिदी बहिनीको एजको डिफ्रेन्स चाहिँ 5 इयर्स भनेको छ। We don't have the present ages, so first let's read the question. After 4 years, if the product of their ages becomes 104, 4 वर्ष पछाडि, 4 इयर्स पछि चाहिँ उनीहरूको एजको मल्टिप्लिकेसन अर प्रडक्ट चाहिँ 104 हुँदो रहेछ। Find their present age. We need to write now. के लेख्ने त भन्दा let the present ages of two sisters be, अघिकै जस्तो क्वेसन हो यो, टु सिस्टर्स बी, एउटाको एकजनाको चाहिँ एक्स इयर्स एन्ड अर्कोको चाहिँ हजुरको कति रहेछ त भन्दा why years भनेर मान्ने हो है त। न according to the question, case 1, what the first statement is, let's read that. The difference between the ages of the two sister is 5 years. Difference भनेको ठुलोबाट सानो घटाउने, ठुलो अहिलेको लागि एक्स नै भयो। So we can get the first equation from out of here, from भन्दा पनि out of here. Okay, this is the first equation that we can get. And the case 2, after भनेको छ आजको एज भन्दा आफ्टर 4 इयर्स चाहिँ, भनेपछि आज एक्स इयर्स भएको सिस्टरको एज 4 इयर्स पछि एक्स प्लस 4 हुन्छ, आज why years भएको why plus 4 हुन्छ र तिनीहरूको मल्टिप्लिकेसन 104 भनेर क्वेसनले भनेको छ है त। अब हजुरहरूले यसैलाई नै अब यो इक्वेसन 2 भयो है। इक्वेसन मान्न किन हतार गरेको त भन्दा यतिकै मल्टिप्लाई गर्नुको अर्थ छैन। यहाँनिर पहिला एक्सको भ्याल्यु राखिदिउँ अनि त्यसपछि वाइको टर्ममा आउँछ अनि मल्टिप्लाई गर्ने, so that it's going to be the easy, it will be easy for us. So सुरुमै अब के गर्ने, replacing the value of x in equation second. Equation सेकेन्डमा चाहिँ एक्सको भ्याल्यु राखौँ। एक्सको भ्याल्यु कति छ? 5 plus y plus 4 y plus 4 is equal to 104। यसैलाई सल्भ गर्ने हो। अब लाइक टर्म्सहरू नम्बरहरू जोडौँ, y plus 9 y plus 4। अघि स्प्लिट आउट गरेको थियो, अब म स्प्लिट आउट गर्दिनँ, क्लास 10 को स्टुडेन्ट्स हो, यसरी पनि जान्नुपर्छ। वाइले पछाडिको दुइटैलाई मल्टिप्लाई गर्नुपर्छ, y into y, y square, y into 4, 4y। अब 9 को पालो, plus into plus plus 9 into y 9y, plus into plus plus 9 into 4 36, 104 पनि यतै लिएर आइदिउँ, minus 104। Adfacted quadratic equation आउँछ जसमा चाहिँ हामीले मिड टर्म फ्याक्टराइजेसन गर्नै पर्छ। We don't have any other chances or ways to solve. We do have, but the midterm factorization is the best है। सो क्यालकुलेटर बिग्रेको छ अहिलेको भने मोड 1 हान्नु होला। 36 minus 104, we can get 68, minus 68 is equal to 0. Now we need to break that 13 लाई त्यस्तो टर्मलाई ब्रेक गर्नुपर्छ जसको जुन चाहिँ कोएफिसिएन्ट अफ that variable जसको पावरमा 1 भएको होस् है त। सो ओके, 13लाई ब्रेक गरौँ त, सोच्नुहोस् त, माइनस गर्दा 13 आउनु पर्यो, यहाँ लास्ट कन्सट्यान्टको अगाडि माइनस छ, सो that 13लाई यसरी ब्रेक गर्ने कि माइनस गर्दा 38 13 आओस् र मल्टिप्लाई गर्दा चाहिँ 68 आओस्। प्लिज माइनस गर्दा 13 आउनु पर्यो। अब क्यालकुलेटरै युज गर्ने हो भने म ऱ्यान्डमली चेक गरिदिउँ नि त है। माइनस गर्दा 13 आउनु पर्यो, 18 इन्टु 5 पनि हुँदैन, 7 into 4, okay 17 into 4, 17 minus 4 भनेर 13, 17 इन्टु 4 68। हजुरहरूले क्यालकुलेटरको युज गरेर पनि निकाल्न सक्नुहुन्छ। 17 into y 17y plus into minus minus 4y minus 68 is equal to 0. We can take common y from out of that, y plus 17 minus 4 common, y plus 17, 64, 68 बाट 4 कमन जाँदा 17 बाँकी रहन्छ। फेरि कमन के आयो, y plus 17, y plus 17, अनि के छ remaining y minus 4 is equal to 0। अब के गर्नुपर्छ यो ठाउँमा आएर something times something is equal to 0 भनेको यहाँ नलेखे पनि हुन्छ, मल्टिप्लाई जेरो फ्याक्टर प्रपर्टी हो, त्यसमा हामीले दुइटैलाई जेरोसँग इक्वेट गर्न मिल्छ। हजुरहरूले मैले नचाहँदा नचाहँदै हजुरहरूलाई भनिराखेको छु zero factor property, square root property, quadratic equation सुरु भएदेखि नै है, यसको मिनिङ बुझ्नुभयो होला भन्ने लाग्छ। मैले बोलेको जस्तो मात्रै नहोस्, सरले किन एकहोरो चाहिँ जेरो फ्याक्टर प्रपर्टी भनेको छ, के भनेको छ भनेर भन्नु होला। यो हामीलाई त थाहा छ यो ठाउँमा आएर जेरोसँग इक्वेट गर्न पाइन्छ, किन पाइन्छ भन्ने कुरा चाहिँ जेरो फ्याक्टर प्रपर्टीले दिन्छ। Something times something is equal to 0 भएपछि यहाँ जेसुकै होस् त्यो दुइटालाई नै जेरोसँग इक्वेट गर्न पाइन्छ भन्ने कुरा चाहिँ जेरो फ्याक्टर प्रपर्टी हो है। यो अगाडि नै मैले यो कुराहरू फर्स्ट पार्टतिरै कुरा गरिसकेको छु। वाइको भ्यालु निकालियो, अब वाइको भ्यालु कहाँ लगेर राखिदिउँ त equation 1, from equation I. Equation आईमा के छ, x equal to 5 plus y, x is equal to 5 plus 4, x is equal to कति आयो त 9 इयर्स भयो। कति भयो, 9 इयर्स भयो। कति भयो अरे, 9 इयर्स भयो। एक्सको भ्यालु कति आयो, 9 इयर्स, वाइको value 4 years. In fact x and y are nothing but just the present ages of the sister. Hence के लेख्न सक्छौँ त भन्दा the required present age of sisters are दिदीको 9 इयर्स, दिदीको पनि बहिनीको चाहिँ हामीले भन्नलाई गाह्रो छैन होला, and 4 years respectively, 4 years respectively. So यसरी हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा क्वेसन नम्बर 10E solve गर्न सक्ने अवस्था छ। अब हामी 10E त भयो, अब अर्को क्वेसनमा जाऊँ है त। अर्को क्वेसनमा जाऊँ, यसमा मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। 10E पछि चाहिँ एफ नम्बर जाउँ है त। एफ नम्बर हेर्नुहोस् त, क्वेसन 10 को एफ हेर्नुहोस् है। म अब यसमा धेरै बोल्दिनँ, अगाडि गरिसकेको पनि कुरा हो यो चाहिँ। मार्कर आज अलिकति अर्को परे जस्तो छ, अर्को परे जस्तो हुँदैन, अर्को पऱ्यो। यो लेख्न छोड्यो मार्करहरूले, समस्या त्यहाँबाट हुन्छ। मार्करले लेख्न छोड्दा पनि समस्या हुन्छ हजुर है। 10F, question number 10F, question number 10F पढ्नुहोस् त। The difference of, difference भनेको माइनस हो, age of the sister and her younger brother is 6 years भनेको यहाँ दिदी चाहिँ ठुलो भयो, यो ब्रदर भाइ चाहिँ सानो भयो। अब दुईजना छुट्टै छन्, सिस्टर्स ब्रदर एकै ठाउँमा मिक्स म्याक्स हुन्थ्यो, यहाँ सिस्टरको एज छुट्टै ब्रदरको एज छुट्टै मान्न पर्ने भयो। हुन त मानिराखेकै हो छुट्टै एक्स र वाइ, तर यहाँ चाहिँ सिस्टरलाई पनि र ब्रदरलाई पनि स्पेसिफिक एज दिन पर्ने भयो, present age. The numerical value of the product of their age is equal to 4 times the sum of their age. The numerical value of the product of their age, उनीहरूको एजको प्रडक्टको जुन भ्याल्यु आउँछ that is going to be equal to 4 times the sum of their age. उनीहरूको एजलाई जोडेर 4ले मल्टिप्लाई गर्दा जति आउँछ तिनीहरूको प्रडक्ट पनि, एजको प्रडक्ट पनि त्यति नै आउँछ भन्यो है। भनेपछि अब यसमा चाहिँ पहिला लेट गरौँ। Let the present age of the sisters be, present age of sister be x years and the younger brother be, BROTHR brother be के भयो त भन्दा y years भयो, y years respectively है। यङ्गर ब्रदरको y भयो, दिदीको चाहिँ x years भयो। अब क्वेसन अनुसार जाउँ। क्वेसनले के भनेको छ भने तिनीहरूको अहिलेको एजको डिफ्रेन्स चाहिँ 6 इयर्स अरे। दिदीकोबाट भाइको उमेर घटाउँदा 6 इयर्स भनेपछि 6 प्लस y equation I भयो। केस टूमा के छ अब हेर्नुहोस् है त। केस टूमा उनीहरूको एजको प्रडक्ट चाहिँ 4 times the sum of their age भन्यो, यो त क्वेसनले भनेको हो नि त। अनि फाइन्ड their present age. अब हजुरहरूले मैले यहीँनिर इक्वेसन मानिहालेँ, यहाँ मानिसकेपछि त्यहाँ माथिको इक्वेसनबाट एक्सको भ्यालु यहाँ ल्याएर राखिदिनु होला, हजुरहरूलाई सजिलो हुन्छ। लेखिदिनुहोस् यहाँनिर, replacing the value of x in equation 2 है त। अब यसमा चाहिँ एक्सको भ्यालु कति छ, 6 प्लस वाई, त्यसलाई नै केले मल्टिप्लाई गर्नु पऱ्यो, वाइले। मल्टिप्लाई मैले हटाइदिएँ है। 4 एक्सको ठाउँमा कति, 6 प्लस वाई प्लस वाई भइगयो। अब यसलाई अलिकति सल्भ गर्नतिर लागौँ। 6 into y 6y plus y into y y square 4 6 plus 2y, solve गरौँ न के जान्छ हाम्रो, 6y plus y square 24 plus 8y, सबलाई यतातिर लिएर आउँ, y square plus 6y minus 8y minus 24 is equal to 0। अब यसलाई नै सल्भ गरौँ है त, यसलाई नै सल्भ गरौँ। कसरी गरौँ भने के भयो यो त, ओहो पहिला त्यहाँ त मिड टर्म फ्याक्टराइजेसन गर्नको लागि म त कहाँबाट अलरेडी मिड टर्म फ्याक्टराइजेसन भयो भने। अब हामीले यो लाइक टर्महरूलाई एड गरिदिउँ है त। Y square plus 6y minus 8y भनेको त दुईवटा, एउटा प्लस एउटा माइनस हुँदाखेरि त सब्ट्र्याक्ट हुने भयो, माइनस 2y। ठुलो नम्बरको अगाडि जुन साइन छ त्यही नै युज हुन्छ। लाइक टर्मको अगाडि र अगाडि चाहिँ डिफ्रेन्ट साइन हुँदाखेरि सब्ट्र्याक्ट नै हुन्छ है, जहिले पनि कुरा विचार गर्नु होला। Minus 24 is equal to 0। Add factored quadratic equation. अब यसलाई चाहिँ पुरै फ्याक्टराइज गर्नु पर्यो। लास्ट नम्बर कन्सट्यान्टको अगाडि माइनस छ भनेपछि सब्ट्र्याक्ट गरेर 2 ल्याउनु पर्यो र मल्टिप्लाई गर्दा त्यो दुईवटा मल्टिप्लाई गर्दा 24, 6 4 जा 24, 6 माइनस 4 2 पनि भयो। अब minus into plus minus 6 into y 6y, यो माइनसले फेरि भित्र multiply, minus into minus plus 4 into y 4y minus 24 is equal to 0। यो दुईवटाबाट के कमन आयो, y common आयो, y minus 6, अनि यो दुईवटाबाट के कमन आयो, plus 4 y minus 6 is equal to 0। फेरि कमन के आयो, y minus 6 y minus 6 y minus 6 नै कमन आयो, अनि बाँकी के रह्यो y plus 4, remaining भनेको y अनि प्लस 4। अब यति बेला अब हामीले गर्ने भनेको आइदर अर हो।
Y minus 6 is equal to 0, y is equal to 6 years. अनि हजुरहरूले अब अटोमेटिकली के बुझ्नुपर्छ भने y plus 4 is equal to 0 हुँदाखेरि यहाँभित्र पोजिटिभ छ भने उसले नेगेटिभ भ्याल्यु दिन्छ, which will be rejected at all because the age cannot be minus, negative age हुँदैन। ओके, y भनेको कसको एज थियो? यङ्गर ब्रदरको थियो। His age is nothing but just 6 years. Now again you need to find the value of the age of the sister. भनेपछि from equation 1, from equation I, we have the equation x is equal to 6 plus y, अनि let's try to replace the values. 6 plus y भनेको कति छ? 6 छ। Oh my god, it's going to be x is equal to 12 years. भनेपछि सिस्टरको एज चाहिँ कति भयो? 12 भयो, यङ्गर ब्रदरको 6 भयो। अनि 12 माइनस 6, 6 नै आउँछ नि, हो कि होइन? दुईटाको डिफ्रेन्स कति भनेको छ हामीलाई? 6 भनेको छ। क्वेसन अनुसार हाम्रो एन्सर पनि मिलेको। लास्टमा चाहिँ you can end the answer of this question like hence the required present age of the sister is, लेख्नु होला आफैले क्वेसन अनुसार मिलाएर, the present age of sister is, the required present age of sister is 12 years and the present age of, language आफ्नो हुन्छ, जसरी लेखे पनि हुन्छ, अहिलेको एज ब्रदरको, present age of younger brother is 6 years. यसरी हजुरहरूले एन्ड गर्न सक्नुहुन्छ। This is question number F. You can solve this question in this way. अब यसमा धेरै कुरा केही पनि छैन। अब जी नम्बरमा जाउँ है त। हजुरहरू क्वेसन नम्बर जीको क्वेसन पढ्दै गर्नु होला। Let me erase this first. Question number G. Question number G. Question number 10G. 10G. The daughter's age is 4 more than the son's age. The daughter's age is 4 years more than the son's age. The daughter's age is 4 years more than the son's age. Sonको as भन्दा daughterको एज चाहिँ 4 yearsले बढी छ भन्छ। एउटा स्टेटमेन्ट भयो। Let's read another statements. 2 years ago, the product of their age was 32. Find the present ages भनेको छ। So it's kind of easy question at all. यहाँनिर के गरिदिउँ त भन्दा let present age निकाल्नु पर्ने छ। Let the present age of DAUGHTR daughter be x years and the present, oh age छुटेछ नि त यहाँ, present age of the son be y years. ल ठिक छ नि होइन? यो त भयो नि त, यो के न भन्नुहोस् त। According to the question, case 1, first statement is the age of the daughter is 4 more than that of son. Sonको age भन्दा 4 ले बढी छ। This is going to give us the first equation. Case 2, 2 years ago, the 2 years ago, छोरीको 2 वर्ष अगाडिको पनि x minus 2 हुन्छ, छोराको पनि y minus 2 हुन्छ। 2 years ago, the product of their age was G नम्बरमा 32 है। This is going to be the second equation. Now just replace the value, get the values of x and y, that's all, nothing much. अब के गरिदिने? Replacing the value, कसको भ्याल्यु राख्ने? Value of x in equation second है त। सेकेन्डमा ल्याएर राखिदिउँ त के हुन्छ? एक्सको ठाउँमा y plus 4 minus 2, y minus 2 is equal to 0. Oh, sorry, not 0, 32. Okay, अब यसमा हजुरहरूको के आयो त भन्दा y plus 2 y minus 2 is equal to 32. A plus b, a minus b छ है यो त। यो हुन त फेरि मल्टिप्लाई गर्दा पनि हुन्छ, हजुरहरूलाई कन्फ्युजन हुन्छ भने चाहिँ y into y, y square, y into minus 2 minus 2y minus 2 plus 2 into y plus 2y plus into minus minus 2 2 जा 4 is equal to 32. यहाँनिर प्लस 2 र माइनस 2 काटिन्छ, 32, यो y square minus 4 नै आउँछ।
यसरी नगरेर हजुरहरूले यो क्वेसनको लागि चाहिँ a plus b a minus b देखिरहनु भएको छ, a square minus b square भनेर गर्न पनि सक्नुहुन्छ। यति चाहिँ दिमाग लगाउनुपर्छ है त। माइनस 4 त आइगयो नि, आयो कि आएन? Y square is equal to 32 plus 4 भनेपछि y square is equal to कति आयो? 36। Y square is equal to कति आयो? 36। Y square is equal to 36। अब यसमा चाहिँ हजुरहरूको अब यो प्योर क्वाड्रेटिक इक्वेसन हो, एडफ्याक्टेड होइन, एउटा मात्रै भेराएबल छ जसको पावरमा 2 छ भने त्यो एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन। अरू अब स्क्वायर यता आउँदाखेरि प्लस माइनस रुट भएर जान्छ। 36 वाइको भ्याल्यु के भयो त भन्दा प्लस माइनस 6 नै हो। देयरफोर अब यहाँ चाहिँ के हुन्छ त भन्दा वाइको भ्याल्यु माइनस 6 पनि हो जुन चाहिँ रिजेक्टेड हुन्छ है, अनि वाइको भ्याल्यु के पनि हो? 6 पनि हो, प्लस 6 पनि हो, which is accepted. एउटा वाइ भनेको कसको थियो? सनको उमेर 6 इयर्स रहेछ। हजुरहरूले यहाँनिर directly y square is equal to 36 छ नि, 6 स्क्वायर हुन्छ, 36 भनेको पावर सेम भएर यो 6 हटाएको भनेर लेख्दा पनि हुन्छ। होइन भने यहाँनिर धेरै छ खासै तरिका, प्लस माइनस 6को स्क्वायर पनि हुन्छ यो 36 भनेको है, प्लसको स्क्वायर प्लस माइनसको स्क्वायर पनि प्लस हुने हुनाले। तर हामीलाई के थाहा छ भने we know the fact that age cannot be negative, so we can directly neglect that negative sign from there. यहीँ पनि स्क्वायर यता जाँदाखेरि रुट मात्रै लेख्दा पनि हुन्छ, किनभने एजमा त्यो नेगेटिभ लेखिराख्न पर्दैन है त। So there should not be any confusion regarding that positive or negative, since we don't need to have the value as a negative. So age हो नि त, y को भ्याल्यु 6 आयो। अब यो कहाँ राखिदिनुहोस् फ्रम इक्वेसन 1। अरू यहाँ के ल्याङ्ग्वेज पनि लेख्न सक्नुहुन्छ, again replacing the value of y in equation 1 भनेर लेख्न पनि सक्नुहुन्छ। Equation 1 is like this. So let's replace the value of y now. Y भनेको 6 plus 4, therefore x is equal to कति years? 10 years. Y is equal to कति years छ? 10 years. The age of the daughter is 10 years and the present age of the son be y years भनेको 6 years. लेखिदिनु होला यसलाई मजाले मिलाएर। Hence the present age of DAUGHTER daughter is 10 years and the present age of, language आफू मिलाउनु होला है, present age of son is 6 years. सिस्टरको एज चाहिँ सनको भन्दा, सरी डटरको एज चाहिँ सनको भन्दा 4 इयर्स बढी भनेको थियो नि त। Present age of the daughter कति आयो? 10 छ, सनको 6 छ, 6 भन्दा 4ले बढी भनेको छ कि छैन, भएको छ कि छैन हेर्नुहोस् त। 6 प्लस 4 10, 6 भन्दा 4ले बढी चाहिँ 10 नै हुन्छ भनेपछि यसमा डाउट भएन। सो जी नम्बरको एन्सर पनि यति नै आइहाल्यो है त, यसमा पनि डाउट हुने कुरा भएन। अब जी नम्बर भएपछि अब अर्को कुनै नम्बर जी यस नम्बर है त, यस नम्बर। अब अलिकति कम्प्लिकेसन्सहरू आउन सक्छ हजुरहरूलाई। ओके that's fine the, कुनै समस्या छैन हामीलाई कुनै समस्या हुनु हुँदैन। जी नम्बर भयो, यस नम्बर है त। अब the product of the present age of the two sister is 150 and find the, यो पनि अब यस नम्बरमा समस्या हुनुपर्छ जस्तो मलाई लाग्दैन है। हजुरहरूलाई मैले चाहिँ यहाँनिर इक्वेसन बनाएर दिएँ भने भइहाल्छ। The product of the present ages of the two sister is 150. 5 years ago, elder sister was twice as old as her younger sister. Find the present age. Elder sister र younger sister छन्। Let the present age, elderलाई एउटा younger एउटा है त। The present age of the elder sister, ELDR, elder sister be x years and younger sister be y years. हजुरहरूले के बुझ्नुपर्छ भने नि, एल्डर भनेको चाहिँ ठुलो दिदी हो अनि यङ्गर भनेको चाहिँ बहिनी हो है त। अब according to the question case 1, case 1मा के भनिदियो भने product of their ages is 150। त्यही भनेको छ हेर्नुहोस् त, the product of present age of the two sister is 150। अनि केस 2मा के भनेको छ अर्को, केस 2मा हजुरहरूले हेर्नुभयो भने you can find there like 5 years ago The elder sister was twice as old as her younger sister. भनेको 5 वर्ष अगाडि उसको ठुलो दिदी चाहिँ, 5 वर्ष अगाडि उसको ठुलो दिदीको उमेर चाहिँ 5 वर्ष अगाडिको बहिनीको उमेरभन्दा, यङ्गर सिस्टरको उमेरभन्दा ट्वाइसले बढी थियो, 2 टाइम्स बढी थियो। यो स्टेटमेन्टमा हेर्नु होला एकचोटि, हजुरहरूलाई गाह्रो होला, एकचोटि हेरिदिनुहोस् है त। स्टेटमेन्ट 2 पढिदिनु होला। 5 वर्ष अगाडि, यो ब्राकेट यहाँ लेख्नु पर्दैन, 5 वर्ष अगाडि दिदीको उमेर त्यो बहिनीको उमेरको डबल थियो। बहिनीको उमेर फेरि वाइ हो नि सर भन्नु होला, ठिक छ। यहाँ दिदीको 5 वर्ष अगाडिको भनिसकेपछि बहिनीको पनि उमेर 5 वर्षै अगाडि जान्छ। यहाँ बहिनीको प्रेजेन्ट उमेर एजको डबल भनेको छैन। जब प्रेजेन्ट एजको भनेको छैन भने we need to get back towards the 5 years ago. 5 years अगाडि दिदीको उमेर एक्स माइनस 5 हुन्छ भने 5 इयर्स अगाडिको सिस्टरको एज पनि वाइ माइनस 5 हुन्छ। So it's just that. So अब यसबाट एक्स अथवा वाइको भ्याल्यु निकाल्छौँ हामी र we will be replacing these things into the next equation. X is equal to 2y minus 10 plus 5. Therefore, x is equal to 2y minus 5. This is going to be the second equation at all. This is going to be the second equation. यो चाहिँ हाम्रो के भयो त भन्दा सेकेन्ड इक्वेसन भयो। अब x को भ्याल्यु कहाँ लगेर राखिदिनुहोस् भने फर्स्ट इक्वेसनमा, समस्या भएन। Replacing the value of x in equation first. कुन इक्वेसनमा राख्ने? फर्स्ट इक्वेसनमा राख्ने। फर्स्ट इक्वेसनमा x को ठाउँमा के राख्नु पर्यो? 2y minus 5, y नै भइहाल्यो यहाँनिर। अनि त्यसपछि हजुरहरूको 150 छ। 2y into y, 2y square minus 5 into y, 5y, 150 पनि यताबाट ल्याइदिनुहोस्, माइनस 150। अब यसलाई मिड टर्म फ्याक्टराइजेसन गर्न पर्यो है। के गर्न पर्यो अरे? मिड टर्म फ्याक्टराइजेसन गर्न पर्यो। मेन हामीले ध्यान दिने चाहिँ इक्वेसन बनाउने बेलामा हो है। जति सक्यो धेरै टाइम चाहिँ हाम्रो इक्वेसन बनाउने बेलामा दिनुपर्छ हजुरहरूले। यहाँ के छ इक्वेसन, म फेरि लेख्छु ल इक्वेसन एकचोटि। 2y square minus 5y minus 150 is equal to 0. We need to break out this 5 first. त्यसको लागि चाहिँ पहिला यो अब अगाडि पनि नम्बर छ, अघिसम्म त थिएन नि त, अब अगाडि नम्बर छ। यो यस्तो फर्मेटमा छ यो equation, ax square plus bx plus c is equal to 0. यो क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म हो। मिड टर्म फ्याक्टराइजेसन गर्दाखेरि यो बीलाई चाहिँ ब्रेक गर्नुपर्छ। बी भनेको त्यस्तो भेराइबल जसको पावरमा 1 छ त्यसको कोएफिसिएन्ट हो। ब्रेक गरेर मल्टिप्लाई गर्दाखेरि यो ए र सी मल्टिप्लाई गर्दा जुन आउँछ नि त्यो आउनुपर्छ। ए भनेको स्क्वायरको अगाडिको, सी भनेको लास्टको नम्बरको। 150 इन्टु 2 भनेको कति आयो? 300 आयो है त। अनि चाहिँ अब त्यो 5लाई यसरी ब्रेक गर्नु पर्यो, मल्टिप्लाई गर्दा 300 आओस्, मल्टिप्लाई गर्दा 300 आओस् र सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ 5 आओस् है। ल के हुनसक्छ अब हजुरहरू हेर्नुहोस् त। 25 into, sorry, 15 into 10, 15 into 10 पनि हुने कुरा भएन, 25 इन्टु 20 पनि हुने कुरा भएन, 20 into 15, yes 20 into 15, 20 minus 15 भनेको 5 हो, 20 इन्टु 15 300 भइगयो। 2y square minus 20 into y 20y minus into minus plus 15y minus 150 is equal to 0. So we can take 2y common, 2y common आइगयो, y minus 10 plus 15 common, y minus 10 is equal to 0. फेरि कमन के आयो? Y minus 10 आयो र रिमेनिङ के भयो? 2y plus 15 is equal to 0. अब either or, either y minus 10 is equal to 0, y is equal to 10, यही नै हुन्छ हाम्रो। कसको y भनेको कसको? यङ्गर सिस्टरको एज यति नै हुन्छ। अर 2y plus 15, plus भनेपछि नेगेटिभ आउँछ यता, 0 भन्दा यता ल्याउँदाखेरि, which is not acceptable at all, rejected, let's say rejected. यो चाहिँ के भयो हाम्रो? रिजेक्टेड भयो। यो चाहिँ हाम्रो के भयो? रिजेक्टेड भयो है त। यो y को भ्यालु चाहिँ हाम्रो रिजेक्टेड भयो। Y चाहिँ एक्सेप्टेड कुन भयो त भन्दा 10 years. Now we can get the value of x from equation 2. सजिलो हुन्छ नि त, मल्टिप्लाई इक्वेसन 1 मा राख्दा पनि हुन्छ, तर म इक्वेसन 2 मा राखिदिन्छु। फ्रम इक्वेसन 2 प्लस माइनस भएकैमा सजिलो के, x is equal to x को भ्यालु बाँकी छ नि त निकाल्नलाई, x is equal to 2 into 10 minus 5 X is equal to 20 minus 5, therefore x is equal to 15 years. X कसको एज हो? त्यहाँ हेर्नुहोस् त, मानेको कसलाई छ? इल्डर सिस्टर, दिदीको एज चाहिँ 15, बहिनीको चाहिँ 10। अब लेख्नु होला मिलाएर, hence the present age of the elder sister is the elder sister is 15 years and younger sister is 10 years. So that's all. This is this much for question number H है त। क्वेसन नम्बर H को लागि चाहिँ यति नै हो। अब कुन नम्बरमा जाउँ H पछि? अब दुईटा क्वेसन छ त्यो एजसँग रिलेटेड हाम्रो बुकमा चाहिँ। सो यति नै चाहिँ क्वेसन्सहरू होइन, तर पनि हामीले अहिले बुकमा भएका कुराहरू गरिराखेका छौँ। यसै गरी यहाँनिर कतै यसको अरू कुनै हामीले देख्ने इम्पोर्टेन्ट क्वेसन छ भने म गरिदिन्छु भनेको छैन रहेछ है त। ओके, यस नम्बर त भइगयो। अब I र जे है त। I र जेलाई चाहिँ अलिकति अझै फोकस हुनु होला, फोकस्ड हुनु होला है। यहाँ हेर्नुहोस् त, I number, question number I, 1 year hence, अब आउने एक वर्षपछि father's age will be 5 times the age of his son. एक वर्षपछि चाहिँ बुवाको उमेर छोराको उमेरभन्दा 5 टाइम्सले बढ्दैछ, 5 टाइम्सले बढ्दैछ। The product of the present age of the father and his son is 145. Find the present ages भनेको छ। सल्युसन लेट गरौँ पहिला। Let present ages of the father and son be x years, एकैचोटि लेख्दिएँ है मैले, x years and y years respectively. बाउको उमेर x, छोराको उमेर y years भयो। According to the question, case 1 ले के भनेको छ त भन्दा एक वर्षपछि बाउको उमेर x, आज बाउको उमेर x years छ, एक वर्षपछि x plus y हुन्छ। That is going to be the 5 times भनेको 5 multiply the age of this son. Look at this. बाउको उमेर एक वर्षपछि x plus 1, छोराको उमेर एक वर्षपछि y plus 1। अब त्यसो हुँदै गर्दाखेरि छोराको र बाउको उमेर बराबर त हुने होइन। आज छोराको उमेर 30 होला, बाउको उमेर 30 होला, छोराको उमेर 9 होला रे। एक वर्षपछि बाउको उमेर 31 हुन्छ, यसको चाहिँ 10 हुन्छ, 31 हुन्छ, यसको चाहिँ 10 हुन्छ। हो कि होइन? इक्वल त हुँदैन नि त कुनै पनि सेन्समा। जे होस्, जेसुकै भए पनि क्वेसनले भनेअनुसार एक वर्षपछि बाउको उमेर, the age of the father is going to be equal to the 5 times the whatever will be the age of the son at that moment भनेको एक वर्षपछि हुने छोराको उमेरको 5 टाइम्स हुन्छ भने x plus 1 is equal to 5 into y, 5y plus 5 1 जा 5, x equal to 5y plus 5 minus 1। अब यो ओके, यहाँबाट एउटा स्टेटमेन्ट अथवा equation 5y plus 4, this is going to be the first equation. अहिले के भन्यो त केस टूमा हेर्नुहोस् त, the product of the present ages, the product of the present age, the product of the present ages of the father and his son is 145. त्यो भनेको x into y is equal to 145, equation 2. We just need to replace the value. Replacing the value of x in equation second. कुनमा राख्ने अरे? सेकेन्डमा। X यहाँ छ, x भनेको 5y plus 4 अनि y ले मल्टिप्लाई 145 अनि y into 5y, 5y square plus 4 into y, 4y plus 145 लाई यता लिएर आइदिनुहोस्। अब फेरि मिड टर्म फ्याक्टराइजेसन, फेरि पनि मिड टर्म फ्याक्टराइजेसन है, फेरि पनि मिड टर्म फ्याक्टराइजेसन। ब्रेक गर्ने कसलाई हो? 4लाई हो। ब्रेक गर्ने कसलाई हो अरे? 4लाई हो। त्यो भेराइबलको कोफिसियन्ट जसको पावरमा 1 छ त्यसलाई हामीले ब्रेक गर्ने हो है त। अब हजुरहरूले आफैले गर्दा पनि हुन्छ इक्वेसन बनिसकेपछि। अब म त क्यालकुलेटर युज गर्छु एकचोटि। मोड 5 अनि 3, y स्क्वायरको अगाडि 5 छ, ए को तल 5, बी को तल 4, सी को तल माइनस 145, 5 र ओ my God यो त 29। यो चाहिँ पहिला यो के गरौँ भने एकचोटि कपी गरिदिन्छु, हजुरहरूलाई बुझ्न गाह्रो होला जस्तो लाग्यो क्यालकुलेटरबाट। 145 is equal to 0। पहिला हामीले 145 र 5लाई मल्टिप्लाई गरौँ, 725 आयो है। अब यहाँनिर हामीले ब्रेक गर्नुपर्ने कसलाई हो त भन्दा ब्रेक गर्नुपर्ने चाहिँ 4लाई हो। ब्रेक गर्नुपर्ने कसलाई हो? 4लाई हो। अब लास्ट नम्बरको अगाडि माइनस भनेपछि सब्ट्र्याक्ट गर्दा 4 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 145, 30 इन्टु 26 गरेर हेरौँ, 728, 29 into 29 into 25। Okay, 29बाट 5 घटाउ, सरी 25 घटाउने हो भने 29बाट 25 घटाउने भने 4 आउँछ र 25 इन्टु 29 कति पनि हुन्छ? 725 पनि हुन्छ। अब यहाँनिर हजुरहरूको भित्र मल्टिप्लाई गरौँ, plus into plus plus, 29 into y 29 y, plus into minus minus 25, अनि त्यसपछि y minus 145 is equal to 0। यो दुइटाबाट त वाइ मात्रै कमन छ, वाइ मात्रै कमन छ, 5y plus 29 यहाँ आयो। अनि यो दुइटाबाट पनि अब 5 मात्रै कमन आउला जस्तो छ, 25 145बाट 25 त कमन आउँदैन है, भनेपछि यहाँनिर 5 मात्रै कमन आयो, 5 माइनस पनि कमन आयो, 5y plus 29, 145बाट 5 कमन जाँदा 29 बाँकी रहन्छ। फेरि कमन के छ यहाँ? 5y plus 29, remaining के छ? y minus 5 छ, is equal to 0। अब आइदर अर गरिदिनुहोस्, either 5y plus 29 is equal to 0, 5y is equal to minus 29, y is equal to minus 29 by 5। यो चाहिँ के भयो त भन्दा रिजेक्टेड भयो। किन रिजेक्टेड भयो सर भन्ने क्वेसन सोध्नुभयो भने एज नेगेटिभमा हुनु हुँदैन है। अगेन अब y minus 5 is equal to 0, therefore y is equal to 5 years। भनेपछि छोराको उमेर कति रहेछ त भन्दा 5 इयर्स रहेछ। अब यही कुरा इक्वेसन 2मा लगेर राखिदिनु, ए इक्वेसन 1मा सब बुवाको उमेर आउँछ है त। From equation 1 x is equal to छ नि त, जहाँ राखे पनि हुन्छ हुन त, x equal to 5 into 5 plus 4। अब x is equal to 25 plus 4, therefore x is equal to 29 years। So hence अब लेखिदिनुहोस् हजुरहरूले, the present age of the son, sorry father be 29 years and son be 5 years भनेर लेखिदिनु होला। छोराको उमेर बुवाको उमेर यहाँ लेखिदिनु होला है मिलाएर। I number त हामीले यो गऱ्यौँ भर्खर है त। अब क्वेसन नम्बर जे पढ्दै गर्नुहोस् त एकछिन, क्वेसन नम्बर जे पढ्दै गरिदिनुहोस्। म यो क्वेसन मात्रै बनाउँछु, एन्सर हजुरहरूले कमेन्ट बक्समा लेख्नु होला है त। क्वेसन चाहिँ म बनाइदिन्छु, यो क्वेसन बनाउनलाई समस्या छैन, इक्वेसन बनाउनलाई मलाई समस्या छैन है। इक्वेसन एउटा यत्रो क्वेसनहरू सल्भ गरियो। जे नम्बरको क्वेसन एउटा छ यहाँनिर के छ, the present age of the mother is equal to the square of the age of her daughter after 1 year. If the age of daughter 10 years hence will be the 1 year less than the age of her mother in 10 years ago. Find the present ages भनेको छ, find their present ages. Let गरौँ, क्वेसन गाह्रो लाग्ला फेरि हजुरहरूलाई। Let the present age पढ्दै गर्नुहोस् है, present age of mother is x years and the present age of the languages जसरी लेखे पनि हुन्छ। ह्यान्ड राइटिङ चाहिँ अब यो कन्टिन्युस क्लास भयो हुनाले present age of the daughter be y years है त। अब according to the question case वानले के भनेको छ मैले पनि बुझेको छैन रे क्या, म हेर्छु है त। अब केस वानमा the present age of the mother is equal to the present age of the mother is equal to the square of the age of her daughter after 1 year भनेको छोरीको उमेरको एक वर्षपछि उमेर हुने उमेरको स्क्वायर छ भन्यो। This is the value of the x. The present age of the mother is equal to the age of the square of the age of the daughter after 1 year. आज प्रेजेन्ट एज मदर डटरको वाइ छ, एक वर्ष 1 इयर्स पछि वाइ प्लस 1 हुन्छ, यसको स्क्वायरसँग इक्वल छ भन्यो। So I think this is not going to be the any issue है त। यसलाई अहिले यत्तिकै छोडौँ, इक्वेसन 1 मानिदियो। Case 2, Case 2, if the age of the daughter, यहाँ सुन्नुहोस् है त अब, if the age of the daughter in 10 year hence will be, है हेर्नुहोस् है त, अब छोरीको उमेर आउँदो 10 वर्षपछि, 10 वर्षपछि हुने छोरीको उमेर सुन्नुहोस् है त, if the age of the daughter in 10 years hence भनेको प्रेजेन्ट एजभन्दा 10 वर्षपछि हुने छोरीको उमेर चाहिँ केसँग इक्वल हुने रहेछ, will be 1 year less than that of age of her mother 10 years ago. 10 years ago छोरी आमाको उमेर जति थियो नि, 10 इयर्स अगो आमाको उमेर जति थियो त्योभन्दा पनि 1 कम भन्यो। हेर्नुहोस् त, यहाँनिर दिमाग खराब गर्दैछ नि त यसले। Y plus 10 is equal to x minus 11, यस्तै त भयो नि होइन र? अनि अब यसमा चाहिँ वाइको भ्याल्यु निकालिदिउँ कि एक्सको भ्याल्यु निकालौँ? वाइकै निकालिदिउँ है त। Y is equal to x minus 11 minus 10। हुन त यहाँ एक्सको भ्याल्यु राखेको भए पनि हुन्थ्यो। ल ल ठिकै छ, केही छैन, यस्तै गरिदिउँ न त। Y plus 10 plus 11 is equal to x, x is equal to के भयो, y plus 21, equation 2। अब के गरिदिउँ त भन्दा एक्सको भ्याल्यु इक्वेसन आईमा लगाएर राख्थ्यौँ, अथवा यहाँ लगाएर राखे पनि हुन्छ, यहाँ ल्याएर राखे पनि हुन्छ। हजुरहरूलाई जे लाग्छ, जे ठिक लाग्छ त्यही गरिदिउँ है। फेरि मैले यत्तिकै छोड्न चाहिनँ कि यो क्वेसनलाई चाहिँ, फेरि ए यस्तो झन् गाह्रोमा ल्याएर छोडिदियो भन्नु होला, त्योभन्दा बरु म गर्छु। Replacing the value of x, replacing the value of x in equation second, सेकेन्डमा लगेर एक्सको भ्याल्यु राख्थेँ। एक्सको भ्याल्यु के छ, y plus 1 को स्क्वायर छ, अनि y plus 21। अब यो होल स्क्वायर छ, यसको फर्मुला के भन्दा a plus b को whole square, a square plus 2ab, b भनेर 1 लेख्नु परिहाल्यो, लेखिदिउँ, नलेखे पनि हुन्छ। Y plus 21। अब एकातिर लिएर आउँ, y square plus 2y, 2y into 1 2y plus 1 minus y minus 21 is equal to 0। अब y square plus 2y minus y भनेको plus y minus 20 is equal to 0। अब फ्याक्टराइजेसन कसको हुन्छ भन्दा वाइको अगाडि केही छैन, 1 हुन्छ, 1 को फ्याक्टराइजेसन हुन्छ। लास्टको नम्बरको अगाडि माइनस छ भने चाहिँ सब्ट्र्याक्ट गर्दा 1 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 20, 5 4 जा 20। Y square is equal to 5 into y, 5y minus 4 into y, 4y। Y common आयो, y, y plus 5 minus 4 common, y plus 5, फेरि कमन के छ, y plus 5 अनि y minus 4 is equal to 0। अब आइदर अर, अब के गर्ने, आइदर अर गर्ने है, यस्तो हुन्छ। अनि कस्तो मजा है। Either y plus 5 is equal to 0, therefore y is equal to minus 5। यो चाहिँ हाम्रो के भयो त भन्दा रिजेक्टेड भयो। Age cannot be negative. Or y minus 4 is equal to 0, therefore y is equal to के आयो, 4 इयर्स आयो। यो कसको एज हो, डटरको एज आयो है त, डटरको एज आयो। अब के को एज निकाल्नु छ, मदरको एज। यो वाइको भ्यालु इक्वेसन 2 मा लगेर राख्थ्यौँ। फ्रम इक्वेसन 2, इक्वेसन 2 मा के छ, x equal to y plus 21, y is equal to वाइको भ्यालु कति छ, 4 plus 21, sorry x is equal to, therefore, अब त देयरफोर पनि के आयो यस्तो 25 इयर्स। अब हजुरहरूले लेख्न सक्नुहुन्छ के त भन्दा the present age of the mother is x years and the present age of the daughter be 4 years है। यहाँनिर हजुरहरूलाई क्वेसनले भनेको एउटा स्टेटमेन्टलाई प्रुभ गरेर देखाउन। प्रेजेन्ट एज अहिलेको आमाको उमेर चाहिँ छोरीको उमेरको एक वर्षपछि हुने उमेरको स्क्वायर छ भनेर भनेको थियो, हो कि होइन? 4 प्लस 1 5, 5 को स्क्वायर कति हुन्छ, 25। भनेपछि हाम्रो स्टेटमेन्ट र एन्सरको कम्बिनेसन तालमेल मिलिसक्यो। सो यसरी हाम्रो चाहिँ बुकमा भएको एजको क्वेसन्सहरू सकिन्छ। मेरो तर्फबाट अझै एउटा क्वेसन छ which is going to be the really important, त्यो सेन्समा अलिकति इम्पोर्टेन्ट छ जुन बुकमा छैन। म कतै त्यो क्वेसन भेट्यो भने चाहिँ यहाँ हजुरहरूलाई छुट्टै एउटा भिडियो बनाइदिन्छु इम्पोर्टेन्ट क्वेसन्स भनेर, त्यसलाई हेर्नु होला। एजको क्वेसन्स हामीले सकेका छौँ। अब हाम्रो एरिया, लेन्थ, ब्रेथ यस्तैसँग रिलेटेड छ है। अलिकति क्रिएटिभ, हाइली क्रिएटिभ क्वेसन्सहरू पनि छ भनौँ न। त्यहाँबाट हामी क्वाड्रेटिक इक्वेसनका क्वेसन्सहरू त्यहाँबाट सल्भ गर्छौँ। हजुरहरूले हेर्नु होला अबको क्लासेसहरू पनि।
यहाँसम्म चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। र मेरो कुरा के हो भने अब एसईईमा सोध्ने टाइपको क्वेसन हामीले गऱ्यौँ। अब हामीलाई आफूले आफूलाई अलिकति क्रिएटिभ क्वेसन गर्न मन लाग्छ भने अझै you have to wait. We do have the classes. म रेगुलर क्लासेस कम्प्लिट नै गर्छु, एक्सर्साइजै कम्प्लिट गर्छु, as I am committed to this one है। मैले भनिसकेको छु, बोलिसकेको छु, म सबै एक्सर्साइजै गर्छु। त्यो कारणले हजुरहरूले वान बाई वान गरिदिनु होला, प्र्याक्टिस गरिदिनु होला, सेल्फ प्र्याक्टिस गरिदिनु होला, सो that हजुरहरूलाई सजिलो होस् है। यसको कन्सेप्टहरू पनि सुरुदेखि नै हेर्नुभयो भने हजुरहरूले यो कुराहरू बुझ्दै आउनुहुन्छ। बिचमा हेर्दाखेरि, जो जेरोमा हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि गाह्रो होला केही हदसम्म, तर पनि कन्टिन्युसली प्र्याक्टिस गर्नुभयो भने it is going to be more easier while solving the question. Okay, this much for today. अब यसको क्वेसन्सहरू त सकिएको छैन यो एक्सर्साइज 8.4 को, but still I'm going to start the rational expression as well. Okay, thank you, thank you for being in class. See you on the next class है त।